इन्दिरा राणा मगर होइन, अहिले चाहिँ अब फेरि सिंहदरबार पस्नु भएको छ र म उहाँलाई खबरदारी गर्न चाहन्छु, हिजोको गल्ती फेरि तपाईँहरूले नदोहोऱ्याउनुहोस्। तपाईँहरू नयाँ इच्छा आकाङ्क्षा जनताकामा तपाईँहरूप्रति राज्यले ठुलो अपेक्षा गरेको छ, आशा र भरोसा तपाईँहरूप्रति देखेको छ। हिजोको गल्तीबाट आज पाठ सिक्नुहोस्। जुन क्षितिज नाट्य समूहले सडकमा एउटा इँटा मागेर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनायो, एक धुर जग्गा मागेर 145 धुर पुर्याएको छ। अब त्यहाँ नाटक गर्दा हामीले निर्माण गरिसक्यौँ। अब 25 अर्बको चाहिँ तपाईँको चाहिँ सङ्ग्रहालय बनाउने हाम्रो सपना छ।
त्यसलाई अब सञ्चालनमा ल्याउन चाहिँ
त्यसको लागि तपाईँहरूले अहिले बजेट विनियोजन गर्न नचुक्नुहोला, नत्र परिणाम देवराज घिमिरेको जस्तै आगामी दिनमा भोग्नुपर्नेछ।
सो भनेको मतलब के हो त? अब जस्तो तपाईँहरूलाई जस्तो भनौँ न क्षितिज नाट्य प्रतिष्ठानलाई सहयोग नगरेको कारणले गर्दा नै देवराज घिमिरेले चाहिँ चुनाव हार्नु भएको हो त?
अनि क्षेत्र नम्बर 2 का हिजो कलाकारहरूलाई चाहिँ का चाहिँ भावनाहरूलाई चाहिँ लिएर कलाकारका सुरिला गीतहरू, कलाकारका चाहिँ अभिनयहरूबाट प्रस्तुत गरेर उहाँहरू त्यो उचाइमा पुग्नुभयो। हरेक पार्टीले के गर्छन्, चुनाव आउँदाखेरि साथ खोज्छन्, उनीहरूको जय जयकार गरेर हामीले अगाडि अगाडि जनतालाई चान दिनुपर्ने।
हरेक कलाकारहरूको साथ खोज्छन्। हो नि।